दर्शक पनि यो भिडियो पनि एकैछिन हेर्नुलाई त गरिमा चौधरीको आमा बुवालाई जसरी गृहमन्त्री सुदन गुरुङज्यूले गृह मन्त्रालयमा बोलाएर उहाँहरूलाई चाहिँ एकदम राम्रो गरी कसरी हुन्छ न्याय दिलाउनको लागि आश्वासन दिनुभयो होइन, न्याय दिलाउँछौँ भनेर उहाँलाई चाहिँ एकदम राम्रो गरी आश्वासन दिएर पठाउनु भयो होइन। त्यति बेला चाहिँ अब उहाँले जब कि आमा बुवाले, गरिमाको आमा बुवाले जब न्याय पाउने भयो भनिसकेपछि उहाँहरू फर्किनुभयो। फर्किसकेपछि यस्तो खालको चाहिँ भिडियोहरू बनाउन थाले कि ओह यसलाई त बेचो, आफ्नो छोरीलाई चाहिँ बेचो, यति पैसामा बेचो भनेर जुन तरिकाले चाहिँ भिडियो बनाइसकेपछि एकजना चेलीले गतिलो झापड दिनुभएको छ। एकैछिन आउनुहोस्, आखिर के भन्नुहुन्छ त उहाँ।
गरिमाको बुवाले चाहिँ आफ्नो छोरीलाई बेचेर बलात्कारपछि हत्या भएको 3 वर्षको आफ्नो छोरीलाई बेचेर झोलाभरि पैसा लिएर जानुभयो, खुसी हुँदै जानुभयो। तर हामी चाहिँ रोकिनु हुँदैन, हामी चाहिँ आन्दोलन गर्नुपर्छ। हामी त वकिल न्यायाधीश हो, हामीले नै गर्दाखेरि अब सबै यो संसार चल्छ भने यस्तो गरेर एकजनाले भिडियो बनाउनु भएको रहेछ। अनि धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, होमा हो गरेर धेरैजनाले सेयर गर्नुभएको रहेछ होइन। मैले तपाईँहरूको लागि यो भिडियो बनाएँ, मलाई एकदमै रिस उठिरहेछ होइन। तपाईँहरूले कुन आधारमा एउटा बुवा एउटा आमालाई त्यहाँसम्मको आरोप लगाउन सक्नुभयो के? तपाईँहरू त ती बाटो कोही छैन, अरूको आँखा छैन, अरूको दिमाग छैन। उहाँहरू कुन भाषा बोल्नुहुन्छ, उहाँहरूको भाषा के हो, उहाँहरू कुन मानसिक अवस्थामा हुनुहुन्छ? एउटै कुराको पछि लागेर एउटा बाउलाई त्यहाँसम्मको आरोप लगाउने अधिकार तपाईँहरूलाई छैन। एउटा बाउले तिनै मागहरू बाह्रमा राख्दाखेरि, रोई कराई गर्दाखेरि मेरो छोरीलाई न्याय दिनको लागि मलाई पैसा नदेऊ, मलाई रोजगारी नदेऊ, मेरो छोराछोरी छैन भने मैले पैसा र रोजगारी म केही पनि गर्दिनँ, पैसा लिएर मुख टाल्न आउने मान्छेहरूलाई पनि भनेर मेरो छोरीले जसरी पनि न्याय पाउनुपर्छ भनेर न्याय माग्न काठमाडौँ आइसकेपछि त्यो बाउ आमाको लागि गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता, त्यस पछाडि महिला तथा बालबालिका मन्त्री, उहाँहरूले रातभरि उहाँहरूको कुरा सुनेर जसरी भए पनि हामी तपाईँको छोरीलाई न्याय दिन्छौँ होइन, कसरी न्याय दिनुपर्छ, एउटा कार्यदल बनाएर, कानुन बनाएर, कानुन परिमार्जन गरेर के गरेर हुन्छ, हामी एउटा कार्यदल एक हप्ताभित्र गठन गर्छौँ र तपाईँको छोरीलाई हामी, छोरीको हत्यारालाई हामी कारवाही गर्छौँ। पहिलो बुँदा त्यही छ कि छैन? गएर त्यो हेर्नुभएको छ सहमतिमा के छ? दोस्रो बुँदामा के छ? त्यो बच्चा त्यस्तो अवस्थामा 3 दिनमा भेटिएको बच्चालाई अब पनि सड्न दिने बाबुआमाले गएर उसको अन्तिम संस्कार गर्नुपर्छ कि पर्दैन गर्ने होइन? त्यहाँनिर पैसाको कुरा कहाँ छ होइन? त्यो बाउले म खुसी छु भन्नुको अर्थ चाहिँ एउटा पीडितलाई सरकारले, सरकारका मन्त्रीहरूले रातभरि बसेर जसरी उनीहरूको कुरा भुइँमा बसेर होइन, उनीहरूसँगै रोएर होइन, उनीहरूको कुरा जसरी सुन्यो नि सरकारले, हो त्यो कुरामा होइन, र जसरी सहमति गर्यो, उनीहरूलाई जुन ठाउँमा राख्यो होइन, जहाँ उनीहरू बसे र जहाँ रातभरि जे भयो, जसरी सहमति भयो, त्यो प्रोसेसको लागि म खुसी छु भनेको हो त्यो बाउले। मेरो छोरी मर्यो, मलाई पैसा दियो, म खुसी छु भनेको होइन। त्यो छोरीलाई अन्तिम संस्कार गर्नु पनि आवश्यक थियो क्या? कहाँसम्मको के यस्तो दिमाग तातेको छ मलाई तपाईँहरू बाठो भएको देख्दाखेरि होइन। मलाई दुई तिनवटा कुराहरू हिजैदेखि मन परिरहेको थिएन के मलाई, अनि र पनि यस्तो घाममा चिच्याएर आन्दोलन गरिराख्नु भएको छ होइन। त्यहाँनिर भएको सबै मान्छे त गलत होइन होइन, सबै मान्छेलाई मैले भन्न खोजेको होइन, कति धेरै गर्नु भएको छ, कति धेरै लड्नु भएको छ। त्यो घाममा 2 घन्टा उभिँदाखेरि पनि मान्छे बिहोस हुने खालको घाममा गएर आन्दोलन गर्नु भएको छ के त्यो बच्चाको लागि। तर तपाईँहरू जस्तो एक दुईजना मान्छेले गर्दाखेरि।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइहरू। वास्तवमा भन्नुपर्दाखेरि हो, खुसी यो कारणले भएको हो कि जहाँ अन्यायमा परिराखेको, जहाँ न्याय पाउने कुरा पाइसकेपछि उहाँहरू खुसी हुनुभएको, पैसा पाइयो भनेर आफ्नो छोरी चाहिँ त्यसरी बलात्कारपछि हत्या भयो त्यो भएर खुसी भएको होइन। जहाँ कि हामी के को लागि कराइरहेको छौँ, के को लागि आवाज उठाइरहेको छौँ, न्याय पाउनु पर्यो, न्याय पाओस् भनेर। र जब न्याय दिलाउँदै गर्दाखेरि दिलाउँछौँ भनिसकेपछि खुसी नभएर के चाहिँ गर्ने त? अनि ती कुरालाई ल्याएर चाहिँ आफ्नो चाहिँ बलात्कारपछि हत्या भएको छोरीलाई बेचो, पैसा कुम्लाएर हिँडो, यस्ता खालका बाउ आमा भनेर जुन तरिकाले यस्ता खालका अभिव्यक्ति दिइरहेको छन् कि हामी आन्दोलन गरौँ भनेर भनिरहेका छन् है। यो एकदमै के हाम्रो समाज यति छाडा भयो कि, यति छाडा भयो कि साँच्चै भन्दाखेरि मैले त के भनिरहेको छु नि सरकारलाई, सरकार अब चाहिँ बिना कसुर कसैले आन्दोलन गर्छ भने सबभन्दा पहिला त्यसलाई पक्रेर जेल कोचिहाल्नुपर्छ। हुँदैन, अति नै भइसक्यो कि होइन। हामीले न्याय माग्नुपर्छ, ठिक छ, माग्ने ठाउँमा माग्नुपर्छ, तर यसरी माग्दै गर्दाखेरि के के गर्ने त, कतिसम्म हामीले गर्ने त भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गर्ने कि नगर्ने त होइन। जेमा पनि त्यहाँनिर राजनीति घुसाएको छ, एउटा लासमाथि पनि राजनीति घुसाएको छ, एउटा 3 वर्षे बालिका जो माथि चाहिँ बलात्कारपछि हत्या भयो, अब त्यो एउटा नानीको लागि एउटा छोरीको न्याय माग्दै गर्दाखेरि अरू छोरीहरूलाई चाहिँ फेरि दोष लगाएका छन् होइन। सरकारमाथि चाहिँ पुरै सरकारले नै आफैले बलात्कार गराएको जस्तो गरिरहेका छन्। यो एकदमै के हामी कसरी के को लागि न्याय माग्दैछौँ अब त्यो कुरा चाहिँ त्यो भित्र रहेर मात्रै हामीले आन्दोलन गर्ने हो नि त। तर यहाँ आन्दोलन चाहिँ कस्तो खालको आन्दोलन गर्छ भने राजनीति जसरी हुन्छ यो सरकारलाई गलत बनाउनुपर्छ भन्ने उद्देश्यले जुन तरिकाले चाहिँ जुन आन्दोलनहरू भइरहेको छ होइन, यो गलत छ। यो न्याय त यो त प्रतिपक्षले मात्रै होइन, हामी सरकार पक्षले नै पनि हामीले भनिरहेका छौँ कि न्याय दिलाउनुपर्छ है, पीडितलाई न्याय दिनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, अझ बलात्कारीहरूलाई त फाँसीको सजाय पनि हुनुपर्छ भनेर हामीले पनि माग गरिरहेका छौँ। तर अब यो कानुन दफा उपदफाहरू हेर्दै जाँदाखेरि हाम्रो नेपालमा फाँसीको सजायको जुन कानुन बनेकै छैन र बन्नेवाला पनि छैन भनेर पनि अहिले हामीले देखिरहेका छौँ होइन। अन्तिम विकल्प भनेको नै जन्मकैद हो, जहाँ आजीवन कारावास, बस त्यो चाहिँ गर्नुपर्छ है सरकारले, हामीले पनि त्यो भनिरहेका छौँ। तर यहाँनिर यसरी चाहिँ लागि परेका छन् कि यसरी लागि परेका छन् जो पार्टीका झोले कार्यकर्ताहरू,